45 लाखको चस्मा भनौँ नि, उसले चाहिँ झुटो भनेको खास यो। Ladies and gentlemen, girls and boys, सबैजनालाई मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा स्वागत गर्दछु। आज चाहिँ विशेष हाम्रो साकेलाको भ्लग्स बन्दैछ। आजको हाम्रो साकेला चाहिँ दिक्तेल बजारबाट सुरु हुँदैछ। आजको हाम्रो साकेला, आजको हाम्रो भ्लग्स सोल्मामा गएर टुङ्गिनेछ। यहाँबाट पछाडि चाहिँ हामी सोल्मा जान्छौँ, तर अहिलेलाई चाहिँ यतातिरको भ्लग्स हेर्दै गर्नु होला। यहाँनिर पुरै साकेला श्री नाचगानको कार्यक्रम भइरहेको छ। यहाँ मुनि कन्टिन्यू म मेरो भिडियो मात्रै देखाउँदैछु यहाँहरूलाई, हेर्नको लागि इन्जोय गर्नु होला। करिब करिब यताको हाम्रो फागु सकिनु सकिन लागेको जस्तो छ। अब उता सोल्मातिर पनि भ्याउनु पऱ्यो होइन।
सोल्मा डाँडा गाउँको हजुर। अब
यतातिर चाहिँ अहिले विश्रामको समय भएको छ, खाजा खाने समय भइरहेको छ पुरै। हजुर देख्नुभयो, मेरो ठाउँ ठाउँको मान्छे मलाई खान्न भन्दा भन्दा पनि जबरजस्ती खाने बोलाएको बोलाइ गरेर तानेर ल्याएको छ। अब म खाइदिन्छु नि त, म नखानु भनेको खानु र
खाने कि थोरै?
एक केजी, एक केजी, एक केजी, एक केजी। हुन्छ हुन्छ हुन्छ, म यता बस्छु नि। ए हस्,
अचार पनि फ्रिजमा हाल्नु पर्छ।
धेरै धेरै हल्ला नगर्नु, एक केजी मासु खाएँ मैले, उहाँ मैले एक केजी खाइसकेँ।
अझै खाने? खाऊ न। खायो
ल एक केजी मासु खाइहाल्यो। अब सोल्मातिर जानु रेडी छ।
हिँडेको
माइजू लगेर जानुपर्ने अरे फेरि मलाई यहाँ। ए आइसक्नु भएछ, खोइ त साडी, साडी लगाउनु न।
गाडी बचाउने त।
लु जाऊँ त्यसो भए छिटो रेडी हुनु। सोल्मा हिँड्न खोजेको नि 4-5 पटक भइसक्यो, सोल्मा गइसकेको छु म। अब चाहिँ यहाँनिर बस्दा बस्दा खाना पनि खाइसकियो, अब निसतप्त भएर बसिरहेको छु। अब चाहिँ जाने भनेर कुरा हुँदैछ। यतातिर दुईजना चाहिँ के डिस्कस गर्दै हुन्छ कुनै।
जाँड मिठो छ कि नमिठो छ भन्ने कुरा।
जाँड त मिठै भइहाल्छ नि होइन। अब यहाँबाट चाहिँ बल्ल बल्ल चाहिँ साइड जुरिरहेको छ सोल्मा जानुको लागि।
A few minutes later.
सोल्माको साकेला थानमा आइसकेको छु, यो डाँडा गाउँको साकेला थानमा। अनि आज चाहिँ विशेष अतिथि पनि आउँदै हुनुहुन्छ यहाँनिर। अनि उहाँको नाम चाहिँ मैले अहिले लिइनँ किनभने मलाई ठ्याक्कै याद भएन। सो उहाँ चाहिँ माथि आइसकेपछि अनि धामीहरू झरेर साकेला निकाल्ने भन्ने कुरा छ, तर अहिलेसम्म साकेला निकालेको छ। यता पुरै मान्छेहरूको चाहिँ भरि भराउँछ, मेन ठाउँ चाहिँ यहाँ रहेछ। म चाहिँ यो ठाउँमा फर्स्टचोटि आएको सोल्माको यो ठाउँ साकेला थानमा चाहिँ। अब धामी आएपछि चाहिँ एकछिन बसेर अनि भ्लग बनाएर देखाउँ भनेको। हामी आइसकेको छौँ। अब केही समय पछाडि धामी झरिसकेपछि चाहिँ बवाल हुन्छ जस्तो छ, मान्छेहरू पुरै चकी चकाउँछ यतातिर। साकेला चाहिँ धमाधम हुँदैछ। हाम्रो यहाँ अमर सरलाई पनि भेटिसकेको छौँ होइन, हाम्रो भाइहरू यतापट्टि हाम्रो साथीलाई पनि भेटिसकेको छ। यो चस्मा छ नि जुन 45 लाखको चस्मा भनौँ नि, उसले चाहिँ झुटो भनेको खास यो।
यो चाहिँ हर्कले भन्दै थियो है, हर्क जतिको यो चाहिँ।
केटाहरू सबै चस्मा चस्मामा छ नि, हिरो हिरो छ नि।
गाउँको दयाहाङ
फेरि यता चाहिँ इन्डियन आर्मी हो। अब मैले आज चाहिँ खान्छु केही पर्दैन मलाई, त्यस्तो छ अमर सर। मेरो ठाउँ ठाउँमा केटाहरू छ क्या, पूर्वको पछिदेखि पश्चिमको महाकालीसम्म छ, त्यस्तो छ त। डाँडा गाउँ कहाँ छ भनेर म थाहा छैन सोल्माको।
यो यस राम्रो बनाएको छ, सुन्दर छ, एकदम राम्रो बनाएको छ, धेरै मिहिनेत गरेको छ।
दामी बनाएको छ यहाँ त है, पुरै यहाँनिर गेट पनि बनाएको छ है, दामी। माथि त्यो वाउको सब पनि हालेको छ।
ए नम्बर पनि छ, नम्बरतिर पुरै छ।
ए नम्बर पनि छ। अब हामी त्यहाँ पनि जान्छौँ होइन।
अब यो साकेला सिलो निकालिसकेपछि अनि यो गरिन्छ, साकेला पुगिन्छ भालेले सबैको हात देखाउन सक्यो। प्रदेशको प्रदेश प्रमुखले।
सो आजको मेरो भ्लग्स भन्दा पनि भिडियोको क्लिप्सहरू बढी आयो, किनभनेदेखि यो लाउडमा चाहिँ बोल्ने भन्दा पनि तपाईँलाई भिडियो नै देखाउँ भन्ने लाग्यो।
साकेला झिकेको पनि तपाईँले भिडियो हेर्नुभयो होला। अनि फागु नाचेको पनि जस आज चाहिँ यहाँ पानीले गर्दाखेरि अलिकति समस्या पऱ्यो, नत्र होइन भनेदेखि फागु चाहिँ हाम्रो बबाले भएको थियो। यता पछाडि पछाडि मेरा माइजू हुनुहुन्छ, अहिले भर्खर मामालाई चाहिँ छोडेर आएको हामी माइजूसँग चाहिँ उहाँलाई चाहिँ लाग्नुपर्ने छ, बच्चा छ, पानी परिरहेको छ, त्यही भएर चाहिँ त्यही नै आजको भ्लग्स पनि मेरो यतैबाट टुङ्गिनु लागिसकेको छ। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई thank you very much भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। तर जानुभन्दा अगाडि यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। Thank you very much, see you soon.